सञ्चार युवा पुस्ताको लागि। दर्शकवृन्द नमस्कार, म सुर्य कुमार खड्का स्वागत गर्दछु तपाईलाई स्टार 24 नेपालमा। आज हामी कुरा गर्दैछौँ प्रभावकारी सञ्चार, इफेक्टिभ कम्युनिकेसनको बारेमा, जुन एक अत्यन्तै महत्त्वपूर्ण जीवन सिप हो, विशेष गरी हाम्रो पुस्ता अर्थात् युवा पुस्ताको लागि। प्रभावकारी सञ्चार भनेको के हो? सञ्चार भन्नाले हामीले बोलेको कुरा मात्रै होइन, हामीले बोलिरहेको कुरा मात्रै सञ्चार हो भनेर यहाँले बुझिरहनु भएको हुनसक्छ। त हाम्रो बोली, हावभाव, आँखाको सम्पर्क, सुनाउने तरिका, यी सबै सञ्चार हुन्। तपाईँले भन्न खोजेको कुरा अर्काले बुझ्न सकेको छ कि छैन, जुन कुरालाई चाहिँ एउटा सुनिश्चितता दिइन्छ त्यो नै प्रभावकारी सञ्चार हो। अनि मुख्य कुरा सुन्न जान्नु पनि एउटा सञ्चार हो। सञ्चार दुईतर्फी प्रक्रिया हो, केवल बोल्ने मात्र होइन, सुन्न पनि आउनुपर्छ। यो किन आवश्यक छ प्रभावकारी सञ्चार? आजका धेरै युवाहरू गुनासो गर्छन्, किन आवश्यक छ प्रभावकारी सञ्चार? आजका धेरै युवाहरू गुनासो गर्छन्, म राम्रो आइडिया दिन्छु तर कसैले सुन्दैन, काम गर्छु तर मान्यतै पाइँदैन, इन्टरभ्यूमा गइन्छ तर रिजेक्ट होइन्छ। यी सबै समस्याको जरो सञ्चार सिप कमजोर हुनु पनि हो। चाहे जागिरको अन्तर्वार्ता होस्, प्रेम सम्बन्धको होस् वा टिमवर्क, व्यापार वा पढाइको किन नहोस्, इफेक्टिभ कम्युनिकेसन बिना कसैलाई बुझाउन, विश्वास दिलाउन र सफलता हासिल गर्न निकै कठिन पर्छ। यो अत्यन्तै गाह्रो विषय पनि हो। यसको एउटा उदाहरण म तपाईँहरू माझमा पस्किन गइरहेको छु। एउटा रामको कथा। राम एक IT विद्यार्थी थियो। ऊ इमान्दार थियो, मेहनती पनि, तर उसले जति प्रयास गर्यो ऊ सधैँ किनारा लाग्थ्यो, ऊ सधैँ सफल भइरहेको थिएन। कारण के थियो? ऊ आफ्नो विचार स्पष्ट राख्न सक्दैन थियो। उसले बोल्दा अप्ठ्यारो मान्थ्यो, आँखामा आँखा जुदाउनै सक्दैन थियो, अनि मैले बुझेँ कि उसले बुझ्यो भन्ने स्पष्टता आउँदैन थियो। तर पछि उसले प्रभावकारी सञ्चारमा काम गर्यो, सार्वजनिक बोलाइको अभ्यास गर्यो, ध्यान दिएर सुन्न सिक्यो, त्यस पछाडि आत्मविश्वासको साथ आफ्नो कुरा उसले राख्न थाल्यो र त्यसपछि उसको जिन्दगीले मोड लियो। इन्टरभ्यू पास भयो, प्रोजेक्टको टिम लिडर भयो अनि सबैले मान्ने व्यक्ति बन्न थाले। यही हो इफेक्टिभ कम्युनिकेसनको शक्ति, यही हो प्रभावकारी सञ्चारको एउटा शक्ति। यसको मुख्य तत्त्वहरू के के हो? प्रभावकारी सञ्चारका मुख्य तत्त्वहरू के के हुन् त? अब कुरा गरौँ प्रभावकारी सञ्चारमा के के कुरामा ध्यान दिनुपर्छ त तपाईँ हामीले। नम्बर 1, सुन्न जान्नुहोस्, एक्टिभ लिसनिङ। आफ्नै कुरा सुनाउने लहरमा नलागौँ, अगाडि बोल्नुभन्दा अघि बुझ्ने कोसिस गरौँ। एउटा उदाहरणको लागि साथीहरूले दुःख सुनाइरहेको छ, तपाईँ मोबाइल हेरिरहनु भएको छ, के यो प्रभावकारी सञ्चार हो? तपाईँलाई प्रश्न। नम्बर 2 छ, स्पष्ट र सजिलो भाषा प्रयोग गर्नुहोस्। बोल्दाखेरि स्पष्ट र सजिलो भाषा प्रयोग गर्नुहोस्। अरूलाई बुझ्न गाह्रो हुने शब्द प्रयोग नगर्नुहोस्, किनभने अरूले बुझ्न सक्दैन। आफ्नो सन्देश सिधा राख्नुहोस्। के हो त आफ्नो सन्देश, के हो सुझाव, त्यो सिधा राख्नुहोस्। उदाहरणको लागि मलाई तिमीलाई केही भन्नु छ भनेर हिँड्नु र हामी 2 मिनट कुरा गर्न सक्छौँ भनेर हामी सोद्धाखेरि यो एकदम सहज हुन्छ र प्रभावकारी हुन्छ। अर्को नम्बर 3 मा छ गम्भीरतापूर्वक र इमान्दारिताको साथ बोल्नुहोस्। है, के रहेछ नम्बर 3 मा? नम्बर 3 मा छ गम्भीरतापूर्वक र इमान्दारीका साथ बोल्नुहोस्। शब्दको शक्तिलाई बुझ्नुहोस्, कतिको पावरफुल छ त्यो शब्द। जे भन्नु छ आत्मविश्वासको साथ भन्नुहोस्। बडी ल्याङ्ग्वेज, नम्बर 4 मा छ बडी ल्याङ्ग्वेज। आँखा जुदाउनुहोस्, कुरा गर्दा आँखा जुदाउनुहोस्, जुदाएर कुरा गर्नुहोस्। हातको इसारा, अनुहारको हावभाव सबै मिलाएर बोल्नुहोस्। नम्बर 5 मा छ यसको फिडब्याक अथवा सल्लाह सुझाव लिने र दिने। यदि तपाईँले केही सिक्नु छ भने अरूको प्रतिक्रिया पनि स्वीकार्नुहोस्, त्यो स्वीकार्न जान्नुहोस्। यदि कसैलाई सुधार गर्नको लागि भन्नुहुन्छ भने सकारात्मक तरिकाले उनलाई सुझाव दिनुहोस्। सञ्चारका 5वटा तत्त्वहरू, मुख्य तत्त्वहरू छन्, त्यो हुन् सुन्न जान्नुहोस्। पहिला एक्टिभ लिसनिङ भयो, स्पष्ट र सजिलो भाषा प्रयोग गर्नुहोस्। नम्बर 2 भयो। नम्बर 3 मा गम्भीरतापूर्वक र इमान्दारीका साथ बोल्नुहोस्। नम्बर 4 छ बडी ल्याङ्ग्वेज है, मिलाएर बडी ल्याङ्ग्वेजलाई कसरी एक्सप्रेसन गर्ने, कसरी प्रस्तुति गर्ने, कसरी प्रस्तुतिकरण गर्ने, त्यो कुरा ध्यान दिनुहोस्। नम्बर 5 मा फिडब्याक, सल्लाह सुझाव लिने कुरालाई हामीले असाध्यै कुन तरिकाले सल्लाह सुझाव दिने हो, सल्लाह सुझाव दिनको लागि हामी तत्पर रहनुपर्छ। कसरी अभ्यास गर्ने भन्दाखेरि अब कुरा गरौँ हामी कसरी अभ्यास गर्ने। ऐनाको अगाडि उभिएर दिनमा 5 मिनट बोल्ने अभ्यास गर्नुहोस्, बानी बसाल्नुहोस्। आफ्नो साथीहरूसँग स्पष्ट भाषा अथवा एकदम इङ्ग्लिस नेपालीमा स्पष्टता हुने खालको खेल खेल्ने अथवा खेल हेर्ने। कुनै युट्युबबाट तपाईँले राम्रो प्रभावकारी सञ्चार कसैले गरिरहेको छ, राम्रोसँग बोलिदिइरहेका छन्, कसैले प्रवचन दिइरहेका छन्, कसैले विभिन्न कुराहरू गरिरहेका छन् जो चाहिँ सञ्चारसँग सम्बन्धित छ, त्यो कुराहरू हेर्ने बानी गर्नुहोस् अनि नोट गर्नुहोस् कि कसरी बोलिरहेको छ, कसरी इन्टरभ्यू दिइरहेको छ, कसरी प्रस्तुतिकरण गरिरहेको छ, त्यो कुरा तपाईँले युट्युबहरूबाट हेर्न सक्नुहुन्छ। परिवार वा साथीहरूसँग गम्भीर विषयमा धैर्यपूर्वक संवाद गर्ने, गुनासोभन्दा समाधानकोमा केन्द्रित भएर कुरा गर्ने है। यो भएन, त्यो भएन, त्यो हुनुपर्ने, त्यो सक्यो भन्दा पनि अब के गर्ने, कसरी गर्ने, त्यो सकियो, अब नयाँ प्लान के हो त, नयाँ कुरा कसरी ल्याउने, त्यो कुरातिर अगाडि बढ्ने, त्यो गर्ने अभ्यास गर्ने, छलफल गर्ने है, सकारात्मक हिसाबले, सकारात्मक पोजिटिभ थिङ्किङको हिसाबले अगाडि बढ्ने है, गुनासोभन्दा समाधानमा केन्द्रित भएर अगाडि बढ्ने, ती कुराहरू गर्ने होइन। सञ्चारले जीवन परिवर्तन गर्छ। तपाईँ हाम्रो जीवन परिवर्तन केले गर्छ भन्दाखेरि सञ्चारले तपाईँले कसरी बोल्नुभयो, कसरी प्रस्तुतिकरण दिइरहनु भएको छ, कसरी तपाईँको आनीबानी बिहेभियर छ होइन, तपाईँको विचार कस्तो छ, कसरी तपाईँले प्रस्तुत गरिरहनु भएको छ, त्यहाँ निर्भर गर्छ। त्यसैले सञ्चार मात्र यो शब्द होइन, यो सञ्चार शब्द मात्र होइन, सम्बन्ध निर्माणको एउटा चाहिँ साधन हो। यो सञ्चार बोल्ने कुरा मात्र होइन, सुन्न र बुझ्न सक्ने एउटा क्षमता हो। सञ्चार राम्रो भयो भने तपाईँको आत्मविश्वास, अवसर र सम्बन्ध सबै बलियो बन्दै जान्छ, बलियो हुन्छ र तपाईँ सफलताको बाटोतिर अगाडि लम्किनुहुन्छ, तपाईँ चम्किनुहुन्छ, तपाईँ लम्किनुहुन्छ, त्यो तपाईँको गन्तव्यमा पुग्न सक्नुहुन्छ। राम्रो भयो भने तपाईँको आत्मविश्वास बढ्छ, अवसर तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र सम्बन्ध राम्रो हुन्छ र सबै राम्रो बन्दै बलियो बन्दै जान्छ। तपाईँले लिनुभएको लक्ष्य तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। युवा पुस्तालाई म एउटा कुरा भन्न चाहन्छु, सपना देख्नुहोस्, तर त्यो सपना अरूलाई बुझाउन पनि सिक्नुहोस्। अनि त्यसपछि तपाईँको सपना तपाईँको मात्र रहँदैन, त्यो अरूको प्रेरणा बन्न सक्छ। अनि त्यसपछि तपाईँको सपना तपाईँको मात्र रहँदैन, त्यो अरूको प्रेरणा पनि बन्न सक्छ। यदि तपाईँलाई आजको यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र हाम्रो स्टार 24 नेपाल च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोस्। स्टार 24 नेपालमा हामी तपाईँको जीवनलाई परिवर्तन गर्ने ज्ञान, प्रेरणा र सिप दिने प्रयास गर्छौँ। सधैँ जस्तो तपाईँको साथी म सुर्य कुमार खड्का। जय नेपाल, जय सोच, धन्यवाद।